यहाँ होमस्टे दामी रहेछ, होमस्टे। हाम्रो गाडी धुँदैछ, साफ हुँदैछ, गाडी साफ यस्तो रहेछ यहाँ। त्यस आज चाहिँ दामी घाम लागेर कुचोको यहाँ रुखहरू, कुचो रुख भन्दैन के भन्छ। हामी चाहिँ जान आँटेको अब चाहिँ ब्रेकफास्ट खाएर चाहिँ सिरीखोला पहाड पछाडि सिरीखोलादेखि हिँडेर उता खोलासम्म गएको। आम्मामा दिनभरि लाग्यो, बिहानदेखि निस्केको राति माथि आइपुग्यो हामी। यस्तो छ झन्डै मेरो गाउँ जस्तै रहेछ रुखहरू हेर्दा अलि, तर यहाँ चाहिँ अलिक चिसो रहेछ हाम्रो उताभन्दा, हाम्रो मेरो गाउँभन्दा अलिक चिसो रहेछ, अलिक चिसो चिसो। योहरू हुँदैछ यो रुख के भन्छ यस गाईले खान्छ नि त्यो। यहाँदेखि कति हिँड्यो, बिहानदेखि हिँडेको राति माथि आइपुगेँ। उता पछाडि चाहिँ छ। लु म चाहिँ यहाँ साथीको रुममा आइरहेको छ, बसिरहेको छ। आज चाहिँ लास्ट रिम्बिकको ब्लग है, कन्टिन्यू हेरिदिनु होला है हजुरहरूले। आज लागि तापनि है डब्लुटीको लागि सोचेर है हजुरहरूले कन्टिन्यू हेरिदिनु होला। हजुरहरूको पनि हेरिदिँदैछु है। आज पनि हेरेर आगे डल्लै एउटा फोनमा आज दिनभरि त्यहाँ हाम्रो हजुरहरूको हेरिदिएको छ है। हेलो गुड मर्निङ सबैजनालाई, गुड मर्निङ छ। हामी चाहिँ अब जानु आँटेको, अब जानुपर्छ, फर्किनुपर्छ। कोही उता बगडोरा पुग्नै पर्ने अरे है, बगडोरातिर हामी पनि उता पुग्नुपर्छ, काम छ। घाम निस्केर कहाँ पुगिसकेछ देखाउँ है के के छ फेरि, कन्टिन्यू हेरिदिनु होला है त। यो चाहिँ दामी लाग्यो साँच्चीमा। जाने आँटेको यहाँ चाहिँ बरन्डा रहेछ, बरन्डा। हेरौँ ल है के के छ है, तलतिर पनि देखाउँला। यहाँ होमस्टे दामी रहेछ, होमस्टे। हाम्रो गाडी धुँदैछ, साफ हुँदैछ, गाडी साफ यस्तो रहेछ यहाँ। त्यस आज चाहिँ दामी घाम लागेर कुचोको यहाँ रुखहरू, कुचो रुख भन्दैन के भन्छ। हामी चाहिँ जानु आँटेको अब चाहिँ ब्रेकफास्ट खाएर चाहिँ जानु आँटेको। हामी चाहिँ अब 12 बजीतिर पुग्छ। दार्जिलिङ देखाइदिउँ भनेको त छैन हिजो है, धुपमा लागेर। बिचमा दार्जिलिङ हो, बिचमा देख्थ्यो हिजो हल्का। पहिला सिरीखोला पहाड पछाडि सिरीखोलादेखि हिँडेर उता खोलासम्म गएको। आम्मामा दिनभरि लाग्यो, बिहानदेखि निस्केको राति माथि आइपुग्यो हामी। यस्तो छ झन्डै मेरो गाउँ जस्तै रहेछ रुखहरू हेर्दा अलि, तर यहाँ चाहिँ अलिक चिसो रहेछ हाम्रो उताभन्दा, हाम्रो मेरो गाउँभन्दा अलिक चिसो रहेछ, अलिक चिसो चिसो। योहरू हुँदैछ यो रुख के भन्छ यस गाईले खान्छ नि त्यो। यहाँदेखि कति हिँड्यो, बिहानदेखि हिँडेको राति माथि आइपुगेँ। उता पछाडि चाहिँ छ पहिरो गएको। माथितिर पनि रहेछ गाउँहरू रहेछ। संसारमा है कता कता मान्छे कस्तो कस्तो जग्गातिर है बसिरहेको हुन्छ। कोही दुःख गर्दै खेतीपाती गर्दै खेतीहरू गर्दै माथितिर रहेछ फेरि। त्यहाँ पछाडि चाहिँ के हो, सिक्किम होला, त्यही पछाडि होइन उता त्यहाँ डाँडादेखि देख्छ, उतापट्टि सिक्किम देख्छ सबै सिक्किम। त्यहाँ पछाडि त यस्तो होला नेपाल, किन भन्दा उताबाट श्रीखोलाबाट हिँडेर नेपाल पुग्छ अरे हौ। यो पछाडि होला Nepal, Nepal India Sikkim, Sikkim Sikkim West Bengal, अन्त के अरे यो सँगसँगै पर्दैछ नेपाल। तलतिर घर बनाउँदैछ। कस्तो कस्तो ठाउँतिर है मान्छे संसारमा पपुलेसन बेसी भएर। हाम्रो भुटानमा त कति छैन। यहाँ त अन्त जहाँ गए पनि घर हुन्छै हुन्छ। हाम्रो भुटानतिर चाहिँ बेसी जस्तो खाली हुन्छ, घर त्यति हुँदैन। पहिरो गएको छ पहिला, त्यहाँबाट हात खुट्टाहरू धोएर गएको थियो। त्यो पहिरोमा त्यो पानी छ, पानी। यस्तो रहेछ है, झन्डै सिक्किम जस्तो पो देख्दैछ कोही कोही बेला, कोही कोही बेला सिक्किम जस्तो देख्छ, कोही कोही बेला हाम्रो गाउँ जस्तो पनि देख्छ। यस्तो रुखहरू देख्दा चाहिँ आमामा क्या दामी रहेछ हौ तल। के हो यो चाहिँ? के हो यो? मन्दिर हो कि के हो? हावाघर जस्तो पनि रहेछ, मन्दिर जस्तो पनि। मन्दिर मन्दिर डरलाग्दो भिड रहेछ यहाँबाट चाहिँ। बाटो दुईवटा होला है, एउटा त्यहाँबाट गयो भने चाहिँ उता भिजनबारी पुग्छ, हामी चाहिँ यहाँबाट जान्छ होला। यो बाटोबाट जान्छ कि कहाँबाट जानुहुन्छ, कुन चाहिँ बाटो छिटो पुग्छ कि त है। हामी चाहिँ यहाँदेखि गएर उता पहाड नाघेर जानु पर्छ, जान्छ होला। हिजो अस्ति त्यहाँबाट आएको, अन्त यहाँबाट गएपछि उता बिजनबारी पुग्छ। बिजनबारी पहिला फर्स्ट रिम्बिक अन्त आउँदा चाहिँ बिजनबारीबाट आएको थियो। बिजनबारीबाट निस्केर तलबाट है त्यहाँ एकदम माथि आइपुगेँ। अन्त बेसी जस्तो यहाँबाट हिँड्छ, यहीँबाट नजिक होला, त्यसले गर्दा यहाँबाट हिँडेको होला। माथि दोतिरीबाट, मानेभन्ज्याङ दोतिरीबाट, दोतिरी के अरे कुचोको रुख सबै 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 कुचो यस्तो छ यहाँतिर। आज चाहिँ मजाले घाम लागिरहेको छ, तर यताउता कहीँ देखेको छैन। लु म चाहिँ यहाँ साथीको रुममा आइरहेको छ, बसिरहेको छ। आज चाहिँ लास्ट रिम्बिकको ब्लग है, कन्टिन्यू हेरिदिनु होला है हजुरहरूले। आज लागि तापनि है डब्लुटीको लागि सोचेर है हजुरहरूले कन्टिन्यू हेरिदिनु होला। हजुरहरूको पनि हेरिदिँदैछु है। आज पनि हेरेर आगे डल्लै एउटा फोनमा आज दिनभरि त्यहाँ हजुरहरूको हेरिदिएको छ है। म चाहिँ भर्खर बजार गएर आएको, पुरा थाक्यो, उकालो हिँड्दा पुरा थाक्छ है। यहाँ चाहिँ यहाँ हिटर तापेर बसिरहेको छ। यहाँ चाहिँ एकदम मौसम एकदम चिसो छ। योङ्गिदु खेक अन्त च्याउ
च्याउ आलु होर होर ताउनु छ र
फागी काम्पोदङ दिता मारे आलु होर होर
मिन्टो आधा शाकम च्याउ ठुलो ठुलो च्याउ दाङ आलु होर होर ताउनु
ए रे दाङ देशी छकम न कन्टिन्यू हेर्दिनु होला। यो हजुरले जोइन गर्दा चाहिँ है जति नयाँ छ भने चाहिँ है जोइन गर्दा चाहिँ भिडियो हेरेर गर्नु होला है त। मेरो घटेको घटेको छ, घटेको घटेको छ है। म चाहिँ जोइन गर्दा पनि भिडियो हेरेर गर्छ, ब्याक दिँदा पनि भिडियो हेरेर दिन्छ होइन र। अन्त साथीहरूले ड्याङ्की ड्याङ जहाँ त्यहाँ एलबीतिर बस्दाखेरि ड्याङ्की ड्याङ यो गरिदिन्छ, के अरे यो जोइन गरिदिन्छ, त्यहाँ मेरो पो गाटी सबै घटेर कहाँ पुगिसकेको छ है। त्यस्तो नगर्नु होला है हजुरहरूले। अब दुई ठाउँमै दुई ठाउँमै अब फाइदा हुने खालको गरिदिनु होला। हजुरहरूको त घटे घटे मेरो पनि घट्छ अन्त जोइन गर्नेले पनि होइन र। त्यसले गर्दा हजुरहरूको पनि घटेकै होला है। त्यसले गर्दा जोइन गर्दा पनि हजुरहरूले सब्सक्राइब गर्दा पनि भिडियो हेरेर गर्नु होला है त हजुरहरूले। अब सर्ट र लङ भिडियो धेरै छ, यसो 2-3 मिनटको हेरिदिएर है जोइन गरिदिनु होला सबैजनाले। मेरो पुरा घटेको छ, 1 महिना भइसक्यो बढेको छैन, त्यहाँको त्यहीँ छ है। डब्लुटी पनि पहिलाभन्दा अलि कम्ती अहिले हुँदैछ। हिजो अस्ति त निकै अलि राम्रै हुँदै थियो डब्लुटीहरू है, अहिले छैन, 1 महिना जस्तो भयो डब्लुटी पनि बढेको छैन, सब त झन् बढेको छैन। एक दुईवटा बढ्छ, त्यहाँ पनि घटेर कहाँ यो घटेर तलतिर यो हुन्छ है। त्यसले गर्दा हजुरहरूले भिडियो हेरेर जोइन गरिदिनु होला है त। अन्त त्यस्तै गरिदिनु होला। अन्त हजुरहरूले जति मेरो कमेन्ट आएको थियो सबैको हेरिसकेँ। अझै छ, अझै दुईवटा भिडियोको कमेन्ट हेरेर त्यहाँ फर्केर हजुरहरूको भिडियो वाच गर्ने छ है। त्यो हेर्दैछ है। म चाहिँ हिजो अस्ति उता रिम्बिक जाँदा चाहिँ किन भन्दा यो नेटवर्क थिएन, त्यसले गर्दा हजुरहरूको त्यो भिडियो हेर्नै सकिनँ। त्यसले गर्दा है आज हेर्दैछु, आजदेखि हिजोदेखि हेऱ्यो। अन्त खास भोलि पनि रिम्बिक जाने पर्थ्यो फर्केर है। अन्त म चाहिँ नभ्याउनु भयो, किन भन्दा अब यहाँ पनि पूजा आउनु आँटेको छ, त्यसले गर्दा है अब नभ्याउनु भयो। आज साथीहरू जान्छ होला भोलि है, साथीहरू भोलि जान्छ रिम्बिक गेवामा है। म चाहिँ नभ्याउनु भयो, भोलि पर्सि पूजाको लागि फेरि तयारी गर्नु पऱ्यो, त्यसले गर्दा है। लु आज चाहिँ यहीँ एन्ड गर्छ सबैजनाले। आजको लागि चाहिँ गुड नाइट है। भिडियो कन्टिन्यू हेर्दै हुनु होला है सबैजनाले। मेरो भुटानिसलाई पनि माया गरिदिनु होला। त्यो भन्दै आजको लागि चाहिँ यहीँ एन्ड गर्छ है सबैजनालाई। Bye bye.